नमस्कार, समाचारमा तपाईलाई स्वागत छ। म हुँ शशि, प्राविधिक सहकर्मी दिलीप भण्डारीको साथमा। समाचार सुरु गर्नु पहिले यस बुलेटिनका प्रमुख समाचारका हेर्नु। सत्य निरूपण र बेपत्ता आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु गर्न तीन दल सहमत। भ्रष्टाचारीलाई कैद बाहिर बस्न दिने बारे राज्य व्यवस्था समितिमा छलफल। प्रधानमन्त्री ओली विरुद्ध अख्तियारमा उजुरी। समस्याग्रस्त सहकारीका ऋणीलाई 7 दिनभित्र ऋण तिरिसक्न सहकारी व्यवस्थापन समितिको अल्टिमेटम। नतिरे सम्पत्ति रोक्का र कालो सूचीमा राख्ने चेतावनी। आगामी मंसिर 16 गते हुने उपनिर्वाचनमा महिला उम्मेद्वार हुने गरी मनोनयन पत्र पेश गर्न निर्वाचन आयोगको निर्देशन। तीन पालिकाको प्रमुखमा महिलालाई नै उम्मेद्वार बनाउनै पर्ने। विपद संकटग्रस्त स्थानीय तहलाई 50 लाखदेखि 1 करोडसम्म राहत दिइने राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको निर्णय। हालसम्म प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 अर्ब 74 करोड जम्मा। र सैन्य सहयोग रोक्ने अमेरिकाको चेतावनीपछि इजरायलले गाजामा बढायो मानवीय सहायताको पहुँच। नाइजेरियामा इन्धन ट्याङ्कर विस्फोट हुँदा 140 जनाको ज्यान गुम्यो। अब प्रस्तुत छ खबर विस्तारमा। प्रमुख दलबीच सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनका लागि तत्काल सर्च कमिटीलाई पूर्णता दिने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको प्रमुख दलका शीर्ष नेताहरूको बैठकले तत्काल सर्च कमिटीलाई पूर्णता दिएर आयोग गठन गर्ने सहमति भएको माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले जानकारी दिनुभएको छ। आयोग गठनका लागि अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिएको थियो। बस्नेतले सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अगाडि बढाउने बारेमा छलफल भएको र शीर्ष दलबीच सहमति समेत भएको जनाउनु भएको छ। उहाँले एक दिनभित्रै सर्च कमिटीले पूर्णता पाउने र निश्चित समयभित्र आयोग गठनको काम टुङ्गिने उल्लेख गर्नुभयो। आयोगमा रहने पदाधिकारीको सिफारिस सर्च कमिटीले गर्ने पनि उहाँले बताउनु भएको छ। बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत, महाधिवक्ता रमेश बडाल सहभागी हुनुहुन्थ्यो। गत भदौ 13 गते राष्ट्रपतिबाट सो आयोग सम्बन्धी कानूनलाई संशोधन गर्ने विधेयक प्रमाणीकरण भएको थियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 27औं बैठकले गत असोज 10 देखि 13 गतेसम्म भारी वर्षापछिको बाढी पहिरो तथा डुबान प्रभावित स्थानीय तहलाई राहत रकम उपलब्ध गराइने भएको छ। क्षतिको आधारमा अति प्रभावित, प्रभावित र सामान्य प्रभावित स्थानीय तहलाई वर्गीकरण गरी तत्काल राहत रकम उपलब्ध गराउने निर्णय गरिएको छ। सिंहदरबारस्थित विपद प्राधिकरणको कार्यालयमा आज गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको राष्ट्रिय विपद व्यवस्थापन कार्यकारी समितिको 27औं बैठकले विपदबाट प्रभावित मुलुकका 71 स्थानीय तहलाई राहत रकम दिने निर्णय गरेको छ। प्रभावित स्थानीय तहलाई तीन भागमा वर्गीकरण गरी राहत रकम स्वरूप प्रत्येक स्थानीय तहलाई 50 लाखदेखि 1 करोडसम्म उपलब्ध गराउने निर्णय गरिएको प्राधिकरणका सहसचिव बसन्त अधिकारीले जानकारी दिनुभएको छ। त्यसका साथै जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल राहत स्वरूप प्रभावित पालिकालाई रकम उपलब्ध गराउन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदमा सिफारिस गर्ने समेत निर्णय गरिएको उहाँले बताउनुभयो। दीर्घकालसम्मका लागि पुनर्निर्माण र पुनर्स्थापना गर्न उल्लेखित विपदका कारण भएको विस्तृत क्षति आकलन यथाशीघ्र गर्ने र सो सम्बन्धी प्रतिवेदनका आधारमा पुनर्निर्माण र पुनर्स्थापनाको कार्य अगाडि बढाउन सम्बन्धित क्षेत्रगत निकायले आवश्यक व्यवस्था मिलाउने तथा सो कार्यका लागि आवश्यक बजेट व्यवस्थापन गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय गरिएको सहसचिव अधिकारीले जानकारी दिनुभएको छ। त्यसैगरी गत वर्ष जाजरकोट, बझाङ र डोटीमा गएको भूकम्प पश्चातको क्षति आकलन तत्काल अघि बढाएर स्थानीय निजी आवास पुनर्निर्माण प्रक्रियाको विस्तृत कार्ययोजना तयार गर्न प्राधिकरणलाई निर्देशन गर्ने पनि निर्णय गरिएको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 अर्ब 74 करोड 47 लाख 27 हजार 634 रुपैयाँ जम्मा भएको छ। यो कोषमा रहेको मौजदात रकम हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले असोज 30 गतेसम्मको विवरण सार्वजनिक गर्दै पछिल्लो एक सातामा कोषमा जम्मा भएको रकमबारे जानकारी गराएको हो। पछिल्लो सातामा साल ट्रेडिङ कर्पोरेसनले 60 लाख रुपैयाँ कोषमा सहयोग गरेको छ। गैर आवासीय नेपाली संघले 51 लाख रुपैयाँ कोषमा जम्मा गरेको छ। नेपाल इन्सुरेन्स कम्पनीले 10 लाख, विद्युत उत्पादन कम्पनीले 5,96,000, राष्ट्रिय समाचार समितिले 3,26,000 रुपैयाँ सहयोग कोषमा जम्मा गरेका छन्। यो सातामा 10 दाताहरूले कोषमा सहयोग रकम दाखिला गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। समस्याग्रस्त घोषणा भएका 18 सहकारी संस्थाबाट ऋण लिएका ऋणीलाई ऋण तिर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 7 दिनको अल्टिमेटम दिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज सूचना प्रकाशित गर्दै 7 दिनभित्र ऋण तिर्न भनेको हो। अन्तिम पटक ऋणी र जमानतकर्तालाई ऋण तिर्न 7 दिनको समय दिएको र 7 दिनभित्र ऋण चुक्ता नगरे ऋण र जमानतकर्ताको एकाघर परिवारका सदस्यको सम्पत्ति रोका र कालो सूचीमा राख्ने चेतावनी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले दिएको छ। अन्तिम पटक 7 दिने सूचना प्रकाशित गर्ने र सो अवधिसम्म पनि ऋणीहरू तथा जमानीकर्ताले आफ्नो दायित्व तिर्न बुझाउन नआएमा निज ऋण र ऋणी र निजका एकाघरका परिवारको सम्पत्ति, बैंक खाता तत्काल रोक्का गर्ने कालो सूचीमा राखिनेछ, आज प्रकाशित सूचनामा भनिएको छ। रोक्का राखिएको सम्पत्ति र बैंक खाताबाट सहकारी ऐन 2074 को दफा 115 को उपदफा 1 को खण्ड क, ख र ग, सहकारी नियमावली 2075 बमोजिमको कारवाही अगाडि बढाई ऋण असुल उपर गर्ने निर्णय पनि भएको छ। समस्याग्रस्त घोषित संस्थाका सञ्चालक, व्यवस्थापकहरू, ऋणी सदस्य र कर्मचारीलाई आफ्नो दायित्व भुक्तानीका लागि पटक पटक राष्ट्रिय स्तरको पत्रिका र एसएमएस मार्फत 35 दिने सूचना समेत प्रेषित गरेको समितिले जनाएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकाहरूले शुल्क बुझाएर कारागार बाहिर बस्न दिने विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका तर निश्चित अवधिभन्दा कम कैद सजाय तोकिएकाहरूलाई कैद बाहिर रहन दिनुपर्ने विषयमा राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिमा छलफल भएको हो। अहिलेसम्म अवधिबारे यकिन भइसकेको छैन, तर मान्यज्यूहरूले 3 वर्षभन्दा कम कैद सजाय पाउनेहरूलाई शुल्क बुझाएर कैद बस्न नपर्ने सुविधा दिने हो कि भनेर पटक पटक छलफल गर्नुभएको छ, उपसमितिका एक सदस्यले भन्नुभएको छ। कारागारमा कैदीबन्दीको धेरै चाप भएकाले यो विकल्पमा छलफल भएको ती सांसदले बताउनुभयो। फौजदारी कसुरमा नकारात्मक सूचीमा रहेका बाहेक अरू कसुरमा दोषी ठहर भएका कैदीहरूले कारागारमा असल चालचलन देखाएमा आधा अवधिसम्म कैद मिनाहा पाउन सक्दछन्। भ्रष्टाचार बाहेक अरू फौजदारी कसुरमा 1 वर्षभन्दा कम कैद तोकिएका कसुरदारहरूले दैनिक 300 रुपैयाँका दरले शुल्क बुझाएमा कारागार बस्नु पर्दैन। भ्रष्टाचार सम्बन्धी मुद्दामा भने कैद छुट र रकम बुझाएर कैद बस्न नपर्ने दुवै सुविधा हालसम्म छैन। निर्वाचन आयोगले आगामी मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै आयोगको यही असोज 30 गते बसेको बैठकले यस्तो निर्देशन दिने निर्णय गरेको हो। स्थानीय तहमा रिक्त रहेको गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाको प्रमुख वा उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख पदमा उम्मेदवारी दिने राजनीतिक दलले महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न उपनिर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएका राजनीतिक दललाई स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 67 बमोजिम निर्देशन दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आयोगले यसअघि नै उपनिर्वाचनका लागि मंसिर 2 गते उम्मेदवारी दर्ता गराउने कार्यतालिका सार्वजनिक गरिसकेको छ। आयोगका अनुसार स्थानीय तहमा 40 पद रिक्त रहेका छन्। एक नगरपालिका प्रमुख, एक नगरपालिका उपप्रमुख, दुई गाउँपालिका अध्यक्ष, चार गाउँपालिका उपाध्यक्ष र दुई जिल्ला समन्वय समिति प्रमुख पद रिक्त रहेका छन्। यसैगरी 21 नगरपालिका वडाध्यक्ष र नौ गाउँपालिका वडाध्यक्षको पद पनि रिक्त रहेको छ। यसैबीच निर्वाचन आयोगले गैरआवासीय नेपाली नागरिकता प्राप्त गर्ने नेपालीको व्यक्तिको नेपाली नागरिकता त्याग गरिएको विवरण गृह मन्त्रालय मार्फत माग गरेको छ। स्थानीय तह उपनिर्वाचनको मतदाता नामावली अद्यावधिक गर्ने प्रयोजनका लागि आज बसेको बैठकको निर्णयले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिको उक्त नागरिकता प्राप्त गर्नु पूर्वको साबिकको नेपाली नागरिकता त्याग गरिएको विवरण माग गरेको हो। मतदाता नामावली अद्यावधिक गर्ने प्रयोजनका लागि मतदाता नामावली ऐन 2073 को दफा 25 को खण्ड ख बमोजिम नागरिकता त्याग गरेको विवरण जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले व्यवसायी मिनबहादुर गुरुङ जोडिएको बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणसँग एमालेलाई दान दिएको किर्तिपुरको जग्गासँग कुनै साइनो नभएको बताउनु भएको छ। बाँकेको कोहलपुरमा आज कार्यकर्तालाई सम्बोधन गर्दै महासचिव पोखरेलले पार्टी कार्यालय बनाउन जग्गा चाहिएकाले गुरुङसँग 10 रोपनी 14 आना जग्गा एमाले सहर्ष स्वीकार गरेको बताउनु भएको हो। उहाँले गुरुङसँग जग्गा सहयोग लिँदा कुनै अदृश्य सम्झौता नगरेको पनि दावी गर्नुभएको छ। साथै एमाले व्यवसायीबाट जग्गा सहयोग लिनु आश्चर्यको विषय नभएको बताउनुभयो। उद्योगी मिनबहादुर गुरुङ जोडिएको ललिता निवास प्रकरणसँग एमाले लिएको किर्तिपुरको जग्गाको कुनै साइनो छैन। उहाँले एमालेलाई पार्टी कार्यालय बनाउने जग्गा दिन इच्छा जाहेर गर्नुभयो। हाम्रो सचिवालयको बैठकले जग्गा सहयोग स्वीकार गर्ने निर्णय गरेकाले लिएका हौं, उहाँले भन्नुभयो। मिनबहादुर र एमालेलाई कमजोर बनाउन चाहने तत्त्वले जग्गा सहयोग लिएको विषयलाई अनावश्यक रूपमा गलत प्रचार गरेको पनि उहाँको आरोप रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पार्टी कार्यालय निर्माणका नाममा जग्गा लिएको र व्यापारीले भवन पनि बनाइदिने भनेको भन्दै ओली विरुद्ध उजुरी परेको हो। सिन्धुलीका युवराज पौडेल सफलले आज आयोगमा उजुरी दर्ता गराउनु भएको हो। उजुरीमा भ्रष्टाचार निवारण ऐन 2059 द्वारा आवश्यक अनुसन्धान गरी हदैसम्म कारवाहीको माग गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहितले दान, दातव्य, उपहार वा चन्दा लिने कार्यलाई भ्रष्टाचार मानेको भन्दै उजुरीमा देशकै प्रधानमन्त्री कानून उल्लङ्घन गरेको उल्लेख गरिएको छ। भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले एमालेको केन्द्रीय पार्टी कार्यालयको निर्माण गर्नका लागि कुल 10 रोपनी 14 आना जग्गा उपलब्ध गराएपछि पछिल्लो समय यो विषय विवादमा तानिएको छ। अदालतको अवहेलना मुद्दामा नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेलाई 7 दिनभित्र जवाफ पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले बारका अध्यक्ष वरिष्ठ अधिवक्ता घिमिरे विरुद्ध अदालतको अवहेलनामा निवेदन दिनुभएको थियो। उक्त निवेदनका आधारमा बारका अध्यक्ष विरुद्ध अवहेलनाको मुद्दा अगाडि बढेको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र कुमार चुडालको इजलासले आज बारका अध्यक्ष घिमिरेलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको हो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपालले जलवायु परिवर्तनको प्रभावका कारण चरम मौसमी संकटको सामना गर्नु परेको बताउनु भएको छ। नेपाल रिपब्लिक मिडियाद्वारा आज आयोजित विश्वव्यापी जलवायु कार्यका लागि सगरमाथाको आह्वान विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यसबाट जनधनको क्षतिका साथै सडक, पुल, जलविद्युत परियोजना र अन्य सार्वजनिक तथा निजी सम्पत्तिको क्षति समेत बेहोर्नु परेको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर देउवाले भन्नुभयो, कम विकसित र पर्वतीय राष्ट्रहरू जस्तै नेपालले जलवायु परिवर्तनको गम्भीर र असमान प्रभावहरूको सामना गरिरहेको छ। तर विश्वव्यापी जलवायु एजेन्डा र जलवायु प्रक्रियाहरूले विकासोन्मुख र पर्वतीय राष्ट्रहरूको दुर्दशा पर्याप्त रूपमा प्रतिबिम्बित गर्न सकेका छैनन्। उहाँले जलवायु सम्मेलन कोप 28 मा सञ्चालनमा आएको हानि र नोक्सानी कोषसहित सबै जलवायु कोष र सुविधाहरूलाई पर्याप्त रूपमा पुँजीकृत गर्नुपर्ने र विकासोन्मुख राष्ट्रहरूले सजिलै पहुँच प्राप्त गर्न सक्नुपर्ने पनि बताउनु भएको छ। अजरबैजानको बाकुमा हुने आगामी जलवायु सम्मेलन कोप 29 मा जलवायु जोखिममा रहेका राष्ट्र, पर्वतीय राष्ट्रका आवश्यकता र प्राथमिकता तथा प्रभावकारी सहभागिताको तयारी भइरहेको पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तिहार, छठ लगायतका चाडपर्वहरू तडक भडक नगरी मनाउन आग्रह गर्नुभएको छ। दशैं, तिहार, छठ, नेपाल सम्बत, उधौली पर्व लगायतमा तडक भडक, फजुल खर्च बढी हुने गरेको भन्दै शान्ति, संयम र आत्मीयताका साथ मनाउन आह्वान गर्नुभयो। महामन्त्री शर्माले दशैं पर्व सुरु हुनु पूर्वको विपदबाट नेपालले ठूलो जनधनको क्षति बेहोरेको भन्दै मृत आत्माको चिर शान्तिको कामना समेत व्यक्त गर्नुभएको छ। उहाँले विपदमा परी घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतक परिवारजन समवेदना प्रकट गर्नुभयो। उहाँले शान्त र संयमसँग सामान्य चाडपर्वहरू मनाउनु पर्ने बताउनुभयो। दीपावलीको दीपसँगै सबैको मनमा सकारात्मक सोच र भावको दीप जल्नुपर्ने पनि उहाँको भनाइरहेको छ। गण्डकी प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दियो। प्रदेशभरका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानहरूमा चाडपर्वको बिदा दिएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। प्रदेश सरकार मन्त्री परिषदको बैठकको निर्णय अनुसार बिदाको सूचना प्रदेश राजपत्रमा प्रकाशित गरिएको थियो। प्रदेश सरकारले कोजाग्रत पूर्णिमासहित यस वर्ष चैते दशैं र भानु जयन्तीमा समेत बिदा दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगका उपप्रमुख यज्ञमणि नेउपानेले पदबाट राजीनामा दिनुभएको छ। दशैं अघि नै नेउपानेले दिएको राजीनामा स्वीकृत भएको रासोपा स्रोतले जनाएको छ। पार्टीको सक्रिय राजनीति गर्न नेउपानेले अनुशासन आयोगबाट राजीनामा दिएको बताइएको छ। रासोपाको विधान अनुसार 11 सदस्य हुने अनुशासन आयोगमा नेउपानेले राजीनामा दिएपछि हाल 4 सदस्य मात्रै रहेका छन्। अनुशासन आयोगका प्रमुख भरतमणि देवकोटा अमेरिका भ्रमण तथा तत्कालीन गृहमन्त्री रवि लामिछानेको सचिवालयमा कार्यरत हुँदा देवकोटाले कार्यवाहक प्रमुख भएर काम गर्नुभयो। काठमाडौँ उपत्यकामा दशैंको अवधिभर 11वटा चोरीका घटना भएका छन्। उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुरमा जम्मा 11वटा मात्रै चोरीका घटना भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले जनाएको छ। जसमध्ये काठमाडौँमा 9वटा, भक्तपुरमा 2टा र ललितपुरमा 0 चोरी भएको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता तथा एसएसपी विनोद घिमिरेले बताउनुभयो। यो विवरण दशैंको अवधि 17 देखि 28 असोजसम्मको हो। उक्त अवधिमा विशेष गरी दिउँसो 12 बजेदेखि साँझ 6 बजेसम्म बढी चोरी भएको पाइएको पनि एसएसपी घिमिरेले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भोलि कार्तिक 2 गते शुक्रबार र पर्सि 3 गते शनिबार देशभर भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाउने भएको छ। राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत 5 वर्ष मुनिका बालबालिकालाई औषधि खुवाउन लागि हो। साथै 15 महिनासम्म लगाउनु पर्ने कुनै पनि नियमित खोप छुटेको छ भने पनि 5 वर्ष मुनिका बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा छुटेको खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। थप जानकारीका लागि महिला सामाजिक स्वास्थ्य स्वयंसेविका तथा नजिकैको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्न मन्त्रालयले भनेको छ। बनेपा 8मा रहेको दुग्ध विकास संस्थान डीडीसीको दुध सङ्कलन केन्द्रमा कर्मचारीलाई भित्रै राखेर गेटमा ताला लगाइदिएको काभ्रेबाट खबर प्राप्त भएको छ। विगत 5 महिनादेखि रोकिएको पैसा नदिइकन कार्तिक 1 गतेबाट बिना सूचना निजी फर्महरूले कृषकसँग सङ्कलन गरेको दुध नलिने निर्णय गरेको भन्दै कृषकहरूले संस्थानका कर्मचारीलाई भित्रै राखेर गेटमा ताला लगाइदिएका हुन्। कर्मचारीलाई भित्रै राखेर बिहान 10 बजे ताला लगाए पनि 1 घण्टापछि कर्मचारीहरूलाई भने कृषकहरूले बाहिर निस्कन दिएका थिए। मनकामना डेरी तथा गणेश ढकाल भैँसी फर्मका सञ्चालक कुमार तिमिल्सिनाका अनुसार बनेपा सङ्कलन केन्द्रले 5 महिनादेखि कृषकको पैसा दिएको छैन। बनेपामा मात्रै 6 करोडभन्दा बढी भुक्तानी गर्न बाँकी रहेको छ। सरकारले केही समय अघि निकासा गरेको 60 करोडमा बनेपाका कृषकहरूले जम्मा 45 दिन 3 फार्मको मात्रै भुक्तानी गरेका थिए। उनीहरूले जबसम्म दुधको भुक्तानी पाइँदैन तबसम्म तालाबन्दी रहने जानकारी गराएका छन्। श्रोता, तपाईँ यति बेला राति 9:55 बजेबाट प्रसारित एभरेस्ट समाचार सुनिरहनु भएको छ। महत्त्वपूर्ण खबरहरूको सिलसिला अझै जारी छ। अहिले पालो भएको छ एकैछिन छोटो व्यापारिक विश्रामको।
सुन त, के तिमीलाई थाहा छ पोखरामा मुटु रोगको उपचारको बारेमा?
थाहा छ नि। गण्डकी मेडिकल कलेज जीएमसीमा अनुभवी कार्डियोलोजिस्टहरूले मुटु रोगको उपचार सेवा सुरु गरेका छन् भनेर मलाई थाहा छ नि।
साँच्चै? कुन कुन रोगको उपचार हुन्छ?
त्यहाँ त हार्ट एट्याक, कोलेस्ट्रोल, उच्च रक्तचाप, छाती दुख्ने समस्या अनि पेसमेकर र एन्जियोप्लास्टी जस्ता जटिल रोगहरूको पनि उपचार हुन्छ नि।
ओहो, त्यसो भए त यो त ठुलो राहत हो नि हामी गण्डकीवासीलाई। अनि कुन कुन प्रविधिहरू प्रयोग हुँदो रहेछ नि?
सामान्य उपचारदेखि अत्याधुनिक मेसिनहरू जस्तै क्याथ ल्याब, एमआरआई, सिटी स्क्यान र अरू धेरै।
अति उत्तम। सम्पर्क कसरी गर्ने त?
गण्डकी मेडिकल कलेज, नयाँ बजार, पृथ्वी चोक, पोखरा। फोन नम्बर 061 588595 र 552 253। नेपाल सरकारको स्वास्थ्य बिमा योजना पनि उपलब्ध छ। गण्डकी मेडिकल कलेज, तपाईंको स्वास्थ्य हाम्रो जिम्मेवारी। उफ, जहिले दौडादौड, दिक्क लागिसक्यो भन्या। एउटा सामान यता, अर्को सामान उता, कहिले यो छैन, कहिले त्यो छैन। होइन, दैनिक उपभोग्य तथा घरायसी सामग्री सबै पाइने एउटै ठाउँ छैन भन्या।
छ हजुर, दाल, चामल, चिनी, मैदा, आटा, मरमसला सबै पाइने एउटै ठाउँ।
सुलभ डिपार्टमेन्टल स्टोर।
होटल तथा रेस्टुरेन्टलाई आवश्यक पर्ने सम्पूर्ण गुणस्तरीय खाद्य सामग्री पाइने एउटै ठाउँ।
सुलभ डिपार्टमेन्टल स्टोर।
होम डेलिभरीको सुविधा सहित तपाईले खोजेको सबै खाद्य सामग्री सस्तो तथा सर्वसुलभ ढंगले प्राप्त हुने एउटै ठाउँ।
सुलभ डिपार्टमेन्टल स्टोर।
सुलभ उपभोक्ता सहकारी संस्थाद्वारा सञ्चालित सुलभ डिपार्टमेन्टल स्टोर्स।
जरेबर लेकसाइड। सम्पर्क 061 452 365 वा 452 994।
नामले पनि, व्यवहारले पनि, सबैका लागि, सधैँका लागि।
सुलभ डिपार्टमेन्टल स्टोर।
पोखरा ओम हस्पिटल।
स्वास्थ्य क्षेत्रमा विगत 25 वर्षदेखि निरन्तर तपाईंहरूलाई सेवा दिँदै आइरहेको पोखरा ओम हस्पिटल अब सुविधा सम्पन्न नयाँ भवनमा आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका साथ वरिष्ठ विशेषज्ञ डाक्टर एवं दक्ष जनशक्तिद्वारा बहिरङ्ग, अन्तरङ्ग तथा 24 घण्टा इमर्जेन्सी सेवा सञ्चालन भइरहेको जानकारी गराउँदछौँ।
उपलब्ध सेवाहरू:
पेट तथा मुटु रोग सेवा,
डायबिटिज, थाइरोइड तथा अन्य हर्मोन सम्बन्धी सेवा,
छाती रोग सेवा, आईसीयू सेवा, प्रसुति तथा स्त्री रोग,
भेन्टिलेटर सेवा, हाड जोर्नी तथा नशा रोग,
नाक, कान, घाँटी रोग, नशा तथा मनोरोग,
छाला तथा यौन रोग, नवजात शिशु तथा बाल रोग र एनआईसीयू सेवा,
पित्त थैलीको पत्थरी, पेट नचिरिकन फाल्ने प्रविधि ल्याप्रोस्कोपी सेवा, पोस्ट अप सेवा, पाठेघरको दूरबीनद्वारा जाँच गर्ने प्रविधि कोल्पोस्कोपी सेवा,
न्युरोसर्जरी सेवा, फिजियोथेरापी सेवा, दिशा गर्ने ठाउँबाट ठूलो आन्द्रा जाँच गर्ने प्रविधि कोलोनोस्कोपी सेवा,
भिडियो इन्डोस्कोपी तथा फोक्सोको परीक्षण पीएफटी सेवा,
ल्याब, इसिजी, एक्सरे, भिडियो x-ray, मुटु र नसाको भिडियो एक्सरे, फार्मेसी र 24 घण्टा एम्बुलेन्स सेवा।
प्रत्येक महिनाको 25 गते खोप सेवा।
पुनश्च पोखरा ओम हस्पिटल पहिलाको स्थानभन्दा बाटो पारी सरेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि पोखरा ओम Hospital Diagnostic and Research Center प्रालि, बास्तोलाथर महेन्द्र पुल, पहिलाको स्थानभन्दा बाटो पारी। फोन 061 584 566, 584 007।
के भएको यो? जे पनि भाँचिने, बाङ्गिने, हल्लिने, उकिने, टेन्सनै टेन्सन।
किन लिने टेन्सन जब छ राठीकोल? टाँस्छ, मजाले टाँस्छ।
वरिष्ठ न्युरोफिजिसियन पोखरामा।
काठमाडौँ वीर हस्पिटलका न्युरो विभाग प्रमुख, डीएम प्राप्त वरिष्ठ न्युरो फिजिसियन डाक्टर सुनिल कोइराला यही कार्तिक 23 र 24 गते सुन्दर पोखरा फार्मेसी महेन्द्र पुलमा आउने हुने भएकोले ढाडको नसा च्यापिएको, रिङ्गटा लाग्ने, बिर्सने, मस्तिष्कघात, हात खुट्टा काम्ने, पोल्ने, झमझमाउने, टाउको दुख्ने, घुँडा दुख्ने, प्यारालाइसिस, छारे रोग, माइग्रेन, पार्किन्सन्स जस्ता रोग लागेका स्नायु तथा शरीरको कुनै पनि भागको नसा सम्बन्धी समस्या भएका बिरामीहरूले समयमै सम्पर्क राखी स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ।
जाँच्ने समय।
यही कार्तिक 23 गते शुक्रबार पूर्वाह्न 11 बजेबाट 24 गते शनिबार मध्याह्न 12 बजेसम्म। सम्पर्क सुन्दर पोखरा फार्मेसी, महेन्द्र पुल, पोखरा। फोन 061 587266 र 553 834।
एकैछिनको यो छोटो व्यापारिक विश्रामपछि एभरेस्ट समाचारमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी रहेका प्रसङ्ग। म्याग्दीको बेनी नगरपालिका 4 स्थित तातोपानी कुण्डमा स्नान गर्न आउने बिरामी तथा सर्वसाधारणको संख्यामा वृद्धि भएको छ। हाल दैनिक 200 जना बिरामी तथा सर्वसाधारण स्नान गर्न आइरहेका छन्। दशैंसँगै कुण्डमा स्नान गर्न आउनेको संख्या वृद्धि भएको तातोपानी कुण्ड व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर खड्काले बताउनुभयो। असोज 29 देखि यहाँ दैनिक 200 जना बिरामी तथा पर्यटक स्नान गर्न आइरहनु भएको छ, अध्यक्ष खड्काले भन्नुभयो।
उहाँका अनुसार बिरामीको चाप बढेपछि आजदेखि दैनिक 3 घण्टाका दरले पुरुष र महिलालाई समूह बनाएर स्नान गर्ने व्यवस्था मिलाइएको छ। तातो पानी संकलन गरिएको तलाउमा एक पटकमा अधिकतम 400 जनाले स्नान गर्न मिल्छ। छोटो समयका लागि स्नान गर्नेलाई मुख्य कुण्ड बाहिर छुट्टै पोखरी बनाइएको छ। तातो पानीको मूलबाट बिरेनुनको गन्धसहित 50 डिग्री सेल्सियसभन्दा बढी तापक्रमको पानी निस्कने प्राकृतिक तातो पानीका कुण्डमा स्नान गरेपछि बाथ, ग्यास्ट्रिक, गानो गोला, ढाड दुख्ने, घुँडा दुख्ने, स्किन एलर्जी, यात्रामा हुने घाउ खटिरा, मर्केको चर्मरोगदेखि प्यारालाइसिस जस्ता रोग निको हुने विश्वास गरिन्छ। देशका विभिन्न अस्पतालमा उपचार गराएर निको नभएका बिरामी समेत पछिल्लो समय यहाँ आउन थालेका छन्। कुण्डमा हरेक सोमबार हुने सान्ध्यकालीन आरतीले बिरामीलाई आकर्षित गरेको छ। काठमाडौँ उपत्यकासहित देशका धेरैजसो सहरी क्षेत्रमा वायु प्रदूषण बढेको छ। केही दिनदेखि वर्षा रोकिएको र चिसो समेत बढेकाले आज बिहानदेखि वायु प्रदूषण निकै बढेको वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दासले बताउनु भएको छ। आज बिहानैदेखि काठमाडौँको वायुमण्डल धुम्म भएको थियो। अमेरिकी दूतावासको एयर क्वालिटी इन्डेक्स मापक अनुसार आज दिउँसो काठमाडौँको हावाको गुणस्तर AQI 159 रहेको थियो। विश्व स्वास्थ्य संगठन WHOका अनुसार AQI 150 भन्दा माथि पुग्दा वायुलाई अस्वस्थ मानिन्छ। पोखराको सामाजिक संस्था हिमालय क्लब बाटुले चौरले विभिन्न कार्यक्रम गरी 28औं स्थापना दिवस मनाउनु भएको छ। क्लबले अझ एक कार्यक्रमका बीच यही कार्तिक 22 गते स्थापना दिवस मनाउने गरी तयारी सुरु गरेको जनाएको छ। दिवसका अवसरमा 27औं रक्तदान तथा चियापान कार्यक्रम गर्ने र सोही दिन क्लबद्वारा सञ्चालित स्वर्गीय नरहरि देवकोटा स्मृति समाजसेवा पुरस्कार वितरण, सावित्री लीलाधर उत्कृष्ट कृषक पुरस्कार तथा विपन्न एकल महिला सहयोग वितरण सहित विभिन्न सांस्कृतिक कार्यक्रम गरिने क्लबका अध्यक्ष मोहनबहादुर थापाले जानकारी दिनुभएको छ। सो कार्यक्रम सम्पन्न गर्न द्वितीय उपाध्यक्ष प्रकाश थापाको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। क्लबले समाजसेवा पुरस्कारका लागि पूर्व अध्यक्ष जीवनराम श्रेष्ठको संयोजकत्वमा निवर्तमान अध्यक्ष सुशील बस्नेत, पूर्व अध्यक्ष ताराप्रसाद तिमिल्सिना, सल्लाहकार खिमलाल अधिकारी र संस्थापक मध्येबाट यादव चन्द्र देवकोटा सदस्य रहने गरी समिति छनौट गरेको छ। कृष्णप्रसाद अधिकारी र प्रभा कोइरालाले स्थापना गर्नुभएको कृषक पुरस्कारका लागि प्रथम उपाध्यक्ष पुष्पराज अधिकारीको संयोजकत्वमा सहसचिव मनु बस्नेत र लक्ष्मी श्रेष्ठ सदस्य रहेको छनौट समिति गठन गरिएको बताइएको छ। समाजसेवा पुरस्कारको राशि नगद रु 15,000, सल र सम्मानपत्र रहेको छ। सो पुरस्कार यसअघि उद्योगपति गणेशबहादुर श्रेष्ठ, तेजबहादुर गुरुङ, लायन स्वर्गीय गोविन्दबहादुर केसी, अग्रज भलिबल खेलाडी स्वर्गीय उदयबहादुर बस्नेत, सिद्धार्थ क्लब र नव आदर्श सामुदायिक विकास संस्थालाई प्रदान गरियो। पोखरामा क्रियाशील त्रिशक्ति समाजसेवा क्लबले तेस्रो संस्करणको सिम्पानी साँझको आयोजना गर्ने भएको छ। पोखरा महानगरपालिका 1 सिम्पानी चोकमा तिहारको अवसर पारेर भाइटिकाको अघिल्लो दिन कार्तिक 17 गते साँझको आयोजना गरिने क्लबका सहसचिव प्रवीण सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यक्रममा तरेली सांस्कृतिक परिवार र स्थानीय कलाकारबाट विभिन्न जाति समुदायका प्रचलित नृत्यहरू प्रस्तुत हुनेछन् भने मिलन एन्ड the ओभरेप्टर्स ब्यान्डको कन्सर्ट समेत रहने जनाइएको छ। पोखराको फेवातालमा अचानक आएको हावाहुरीका कारण तालको बीचमा नै अड्किएका दुईजनाको सकुशल उद्धार गरिएको छ। आज अपराह्न फेवातालको बीचमा डुङ्गा सवारी गर्ने क्रममा अड्किएका रूपन्देहीको देवदह नगरपालिका 11 घर भई काठमाडौँ तोखार नगरपालिका बस्ने 22 वर्षका मनिष विश्वकर्मा र रूपन्देही 11 बुटोल बस्ने वर्ष 22कै प्रीति सुनारलाई सशस्त्र प्रहरी बलको 24 नम्बर कालिका गणबाट फेवाताल रेस्क्यु टावरमा खटेको विशेष उद्धारकहरूले सकुशल उद्धार गरेका हुन्। हेम्जाको बडहरेमा सवारी दुर्घटना हुँदा तीनजना घाइते भएका छन्। पोखराबाट म्याग्दीतर्फ जाँदै गरेको ग 1 ख 7002 नम्बरको बस रोकी यात्रु चढाउँदै गरेको अवस्थामा सोही दिशातर्फबाट जाँदै गरेको ग 1 ख 19142 नम्बरको टिप्परले पछाडिबाट बसलाई ठक्कर दिएको हो। बसमा चढ्दै गरेका म्याग्दी धौलागिरी गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 84का हर्कलाल छन्त्याल घाइते भई फिस्टेल अस्पतालमा उपचार भइरहेको छ। उहाँको टाउकोमा चोट लागेको छ भने अवस्था मध्यम रहेको कास्की प्रहरीले जनाएको छ। टिप्पर चालक सिन्धुपाल्चोक चौतारा साँघा चोकगढी नगरपालिका 3 घर भएका 31 वर्षीय मनोज कटुवाल घाइते हुनुभएको छ। उहाँको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। यस्तै टिप्परमा सवार नुवाकोट घर भएका वर्ष 28 का बुद्ध घले घाइते हुनुभएको छ। उहाँको दुवै खुट्टामा चोट र अवस्था मध्यम रहेको छ। उहाँको पनि मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हिमाल पारीको जिल्ला प्रसिद्ध पर्यटकीय गन्तव्य मुस्ताङमा प्रकृति, संस्कृति र सृजनशीलताको उत्सवका रूपमा यही कार्तिक 2 गतेदेखि 8 गतेसम्म साताव्यापी इन्टरनेसनल माउन्ट आर्ट फेस्टिभल हुने भएको छ। महोत्सवमा नेपालका सृजन राजकर्णिकार, एरिना ताम्राकार, हरिराम जोजु, एनबी गुरुङ, वाङ लामा, मनोज तामाङ, आकाश गुरुङ, ध्वज गुरुङ, नवीन नाल्बो लगायत Thailand, Poland, Romania, Indonesia, Taiwan र भुटानका 16 जना कलाकारहरूले हिमाली क्षेत्रमा तत्स्थानीय सजीव चित्रकला र सृजनात्मक प्रस्तुति दिने जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गौशाला धर्मशाला खाली गर्ने काम रोक्न निर्देशन दिएको छ। मन्त्रालयले कोषलाई पत्र पठाएर पशुपति क्षेत्र विकास कोषको अघिल्लो निर्णय कार्यान्वयनमा भइरहेको काम रोक्न भनेको हो। यस्तै मन्त्रालयले आगामी आइतबार बिहान 9 बजे पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठक बसेर यसबारे थप छलफल गर्ने पनि जनाएको छ। मन्त्रालयले कोषका सदस्य सचिवलाई पत्र लेखेर निर्देशन दिएको हो। संस्कृति मन्त्री कोष सञ्चालक परिषदको अध्यक्ष रहने व्यवस्था रहेको छ। कोष सञ्चालक परिषदको असोज 20 गतेको बैठकले सरकारी निकायसँग समन्वय गरी गौशाला धर्मशाला व्यवस्थापन गर्ने निर्णय गरेको थियो। त्यही आधारमा कोषले असोज 22 गते गौशाला धर्मशाला व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग सहमति गरे लगत्तै काठमाडौँ महानगरले नगर प्रहरी बल परिचालन गरेर धर्मशाला खाली गराउन लागेको थियो। दशैं पर्वका कारण असोज महिनामा रोजगारीका लागि विदेश जाने नेपालीको संख्या केही घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार असोज महिनामा 47,443 पुरुष र 6,082 जना महिला गरी 53,525 जना नेपाली रोजगारीका लागि विदेश गएका छन्। यो संख्या नयाँ र पुनः श्रम स्वीकृति लिनेको संख्या रहेको विभागले जनाएको छ। साउनमा 60,000 र भदौमा 57,000 नेपाली वैदेशिक रोजगारीमा गएका हुन्। विभागका निर्देशक गुरुदत्त सुवेदीले चाडबाडको मुखमा पनि रोजगारीको खोजीमा वैदेशिक रोजगारीमा जाने क्रम नरोकिएको बताउनु भएको छ। उहाँका अनुसार असोजमा रोजगारीको खोजीमा नेपालीहरू सबैभन्दा धेरै खाडी मुलुक गएका छन्। असोजमा 17,000 नेपाली युएई गएका छन्। त्यस्तै साउदीमा 10,000, कतारमा 9,700, कुवेतमा 3,800 जना नेपाली रोजगारीका लागि गएको विभागका सूचना अधिकारी सुवेदीले बताउनुभयो। युरोपेली देश रोमानियामा 2,200, क्रोएसियामा 783, साइप्रसमा 485 जना रोजगारीका लागि गएका छन्। त्यस्तै जापानमा 1,456 र दक्षिण कोरियामा 1,106 जना श्रमिक रोजगारीको खोजीमा गएको पनि जनाइएको छ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले जहाज किन्दा लिएको ऋणको असोज महिनासम्मको किस्ता बुझाएको छ। निगमले अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेको दुईवटा न्यारो बडी र दुईवटा वाइड बडी जहाजका लागि सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋणको किस्ता बापतको 53,09,55,281 रुपैयाँ हिजो बुझाएको हो। यससँगै निगमको व्यवस्थापन वर्तमान नेतृत्वले सम्हालेपछि 6 अर्ब 32 करोड 85 लाख 97 हजार 533 रुपैयाँ किस्ता रकम भुक्तानी भएको छ। कोभिड-19 महामारीका कारण निगमको व्यापारमा समेत प्रतिकूल असर परेको अवधिको ब्याज, ब्याजको ब्याज, हर्जना र पेनल छुट गरी सहयोग गर्न निगमले माग गरेको छ। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई अनुरोध पत्र पठाएको र यस सम्बन्धमा छलफल समेत भइसकेको निगमले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। हिजो र अस्ति उच्च अङ्कले बढेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.47 अङ्कले बढेर 2745.36 बिन्दुमा पुगेको छ। आज विकास बैंक, होटल, जलविद्युत, जीवन बीमा, माइक्रो फाइनेन्स र व्यापार बाहेक सबै समूहको सेयर बढ्यो। आज गुडविल फाइनेन्स कम्पनीको सेयर 7.5 प्रतिशतले बढ्यो। समग्रमा बजार बढेको दिन अप्पर स्याङ्गे हाइड्रो पावर र मिड सोलु हाइड्रो पावर कम्पनीको सेयर भने 5 प्रतिशतभन्दा धेरैले घटेको छ। आज कारोबार रकम पनि बढेको छ। हिजो 5 अर्ब 66 करोडको कारोबार भएकोमा आज 316 वटा कम्पनीका 1 करोड 88 लाख किता सेयर 7 अर्ब 19 करोड रुपैयाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै कुमारी ब्याङ्कको 33 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। सुनको भाउले फेरि नयाँ कीर्तिमान बनाएको छ। हिजो पनि सुनको भाउले कीर्तिमान कायम गरेको थियो। आज सुनको भाउ तोलामा 600 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च तोलामा 1,62,400 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलामा 1,61,800 रुपैयाँ रहेको थियो। आज चाँदीको भाउ भने यथावत छ। चाँदी तोलाको 1950 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तरी नाइजेरियामा भएको इन्धन ट्याङ्कर विस्फोटमा 140 भन्दा बढी मानिसको ज्यान गुमेको छ। उत्तरी जिगावा राज्यमा दुर्घटनाग्रस्त ट्याङ्करबाट पोखिएको इन्धन सङ्कलन गर्ने क्रममा धेरैजनाको ज्यान गएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। नाइजेरियाले अहिलेसम्म सबैभन्दा खराब आर्थिक सङ्कटको समयमा पेट्रोलको भाउ बढेका बेला भएको यो दुर्घटनाले थप क्षति गरेको बताएको छ। दुर्घटनापछि स्थानीय बासिन्दाहरू ट्याङ्कर वरिपरि भेला भएर सडक र नालीमा चुहिएको इन्धन सङ्कलन गर्न थालेपछि ठूलो मानवीय क्षति बेहोर्नु परेको नाइजेरिया प्रहरीले जनाएको छ। इजरायलले मानवीय सामग्री बोकेका 50 वटा ट्रक गाजा पट्टीमा प्रवेश गर्न दिएको बताएको छ। युद्धग्रस्त क्षेत्रमा मानवीय सहायताको पहुँच नबढाएमा सैन्य सहयोग रोकेर कारवाही गर्ने अमेरिकाको चेतावनीपछि इजरायलले मानवीय सामग्री बोकेका गाडी गाजामा प्रवेश गराउन लचिलो भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। मानवीय सहायता जोर्डनबाट एलेनबी ब्रिज मार्फत र गाजामा पश्चिमी इरेज क्रसिङ हुँदै पठाइएको थियो। इजरायल र उत्तरी गाजा बीचको बाटो मानवीय सहायता हस्तान्तरणका लागि गएको मे महिनामा खोलिएको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार खाद्यान्न अभाव भएको उत्तरी गाजामा इजरायलले अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन गरिरहेको थियो। बंगलादेशको अन्तर्राष्ट्रिय फौजदारी न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिना र अन्य 45 विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। वारेन्ट जारी गरिएकामा पूर्व सत्तारूढ दल आवामी लीगका धेरै शीर्ष नेताहरू रहेको मिडिया रिपोर्टमा उल्लेख छ। उनीहरूमाथि हालैको विद्यार्थी आन्दोलनका क्रममा मानवता विरुद्धको कथित अपराधको आरोप रहेको छ। न्यायाधीश मोहम्मद गुलाम मुर्तजा मजुमदारको अध्यक्षता रहेको न्यायाधिकरणले अभियुक्तलाई पक्राउ गर्न अभियोजन पक्षले दायर गरेको दुई निवेदनमा यस्तो आदेश दिएको हो। न्यायाधिकरणले शेख हसिना सहित 46 जनालाई नोभेम्बर 18 सम्ममा पक्राउ गरी पेश गर्न पनि अधिकारीहरूलाई आदेश दिएको छ। उत्तर कोरियाको संविधानले दक्षिण कोरियालाई शत्रु राज्यका रूपमा परिभाषित गरेको छ। उत्तर कोरियाले भर्खरै संशोधन गरेको संविधानमा दक्षिण कोरियालाई शत्रु राज्यका रूपमा परिभाषित गरेको बीबीसीले जनाएको छ। उत्तर र दक्षिण कोरिया बीचको तनाव वर्षौं यताकै उच्च बिन्दुमा पुगेको अवस्थामा उत्तर कोरियाली अखबार रोदोङ सिन्मुनले संविधान संशोधनलाई अपरिहार्य र वैध उपायका रूपमा व्याख्या गरेको जनाएको छ। गएको जनवरी महिनामा उत्तरका नेता किम जोङ उनले दक्षिणलाई आफ्नो सत्ताको एक नम्बरको शत्रु भनेर घोषणा गरे यता दुई देश बीचको तनाव उच्च बिन्दुमा पुगेको छ। राष्ट्रपति निर्वाचनको 2 साताभन्दा कम समय बाँकी रहँदा अमेरिकी राष्ट्रपति जो बाइडनले आज सार्वजनिक सेवकहरूका लागि करिब 44 अर्ब 50 करोड डलर बराबरको अतिरिक्त विद्यार्थी ऋण राहत घोषणा गर्नुभएको छ। पदमा आएदेखि बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसको ऋण माफीमा सुधार ल्याउने प्रयासहरूको प्रशंसा गर्दै यो कार्यले देशभरका करिब 60,000 ऋणीलाई प्रभावित गर्ने व्हाइट हाउसले बताएको छ। ह्यारिस नोभेम्बरको व्हाइट हाउस दौडमा डेमोक्रेटिक उम्मेद्वार हुनुहुन्छ। उहाँले रिपब्लिकन पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यो घोषणा कोभिड-19 महामारीपछि कर परिवारहरूले उच्च जीवनयापन लागतको भार महसुस गरिरहेको र मतदाताहरूले सर्वेक्षणहरूमा अर्थतन्त्रलाई महत्त्वपूर्ण चिन्ताका रूपमा उल्लेख गरेको बेला आएको छ। पछिल्लो कदमसँगै सार्वजनिक सेवा ऋण माफी अन्तर्गत 10 लाखभन्दा बढी मानिसको ऋण रद्द गरिएको राष्ट्रपति बाइडेनले वक्तव्यमा उल्लेख गर्नुभएको छ। अब खेल समाचार। नेपाल र अमेरिका बीचको तीन खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला भोलिदेखि सुरु हुँदैछ। श्रृङ्खलाको पहिलो खेल भोलि बिहान 5:45 बजे डालासको ग्रान्ड प्रियरी रंगशालामा सुरु हुनेछ। नेपालले अमेरिका बीचको दोस्रो टी20 खेल आइतबार र तेस्रो तथा अन्तिम खेल सोमबार हुनेछ। यो टी20 श्रृङ्खलापछि अमेरिकामै विश्वकप लिग 2 अन्तर्गत नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुनेछ। नेपालले अमेरिकासँग टी20 अन्तर्राष्ट्रिय खेल पहिलो पटक खेल्न लागेको हो। नेपाल र अमेरिका बीच यसअघि सातवटा एक दिवसीय खेल भएकोमा चार खेलमा नेपाल विजयी हुँदा दुईवटामा हार र एक खेल नतिजाविहीन भएको थियो। बहराइनको राष्ट्रिय फुटबल टोलीले इन्डोनेसियामा हुने विश्वकप छनौट खेल नखेल्ने बताएको छ। सुरक्षाको कारण देखाउँदै बहराइनले इन्डोनेसियामा फुटबल नखेल्ने बताएको बीबीसीले जनाएको छ। बहराइन फुटबल एसोसिएसनका अनुसार गएको हप्ता दुवै टोलीबीच विवादास्पद 2-2 गोलको बराबरीपछि इन्डोनेसियाका समर्थकहरूले बहराइनका खेलाडीलाई अनलाइन मार्फत मार्ने धम्की दिएका थिए। बहराइन र इन्डोनेसिया बीचको विश्वकप छनौट खेल अर्को वर्ष मार्चमा जकर्तामा हुने तालिका रहेको छ। तर बहराइन फुटबल एसोसिएसनले फिफालाई खेल इन्डोनेसिया बाहिरको ठाउँमा सार्न आग्रह गरेको छ। यसबारे इन्डोनेसियाली फुटबल संघ र फिफाले सार्वजनिक रूपमा टिप्पणी गरेका छैनन्। छैटौं कासाद एसियन तेक्वान्दो च्याम्पियनसिपमा नेपालका अभिषेक बरालले रजत पदक प्राप्त गरेका छन्। इन्डोनेसियाको जाकार्तामा आज भएको उक्त प्रतियोगिताको पुरुष 80 किलो मुनि तौलको फाइनलमा बराल इन्डोनेसियाका खेलाडीसँग पराजित भएका थिए। यसअघि उनले फाइनल यात्रा तय गर्न इन्डोनेसिया, फिलिपिन्स र पाकिस्तानका खेलाडीलाई पराजित गरेको काठमाडौँ जिल्ला तेक्वान्दो संघका अध्यक्ष विक्रम खड्गीले जानकारी दिनुभयो। प्रतियोगितामा 26 राष्ट्रको सहभागिता रहेको छ। प्रतियोगितामा बरालसँगै नेपालबाट 10 खेलाडी सहभागी छन्। उनीसँगै छ खेलाडी क्याटेगोरी तथा बाँकी चार खेलाडी पुम्सेमा सहभागी रहेका छन्। ग्यौरोगीमा अभिषेक डल्लाकोटी, सुजब कुमार यादव, भीमबहादुर खड्का, वर्षा थापा र अनिस घिसिङ पदकविहीन बने। त्यस्तै पुम्सेमा एबन्दिन दाहाल, सरोज तामाङ, कुमार तामाङ र देवराज काम्छाले शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। नेपाली टोलीको प्रशिक्षकमा विकेश बिडारी रहनु भएको छ। यिनै प्रस्तुतिहरू सँगसँगै समाचारको हामी अन्त्यमा छौँ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख समाचारका हेडलाइन्स फेरि एकपटक। सत्य निरूपण र बेपत्ता आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु गर्न तीन दल सहमत। भ्रष्टाचारीलाई कैद बाहिर बस्न दिने बारे राज्य व्यवस्था समितिमा छलफल। प्रधानमन्त्री ओली विरुद्ध अख्तियारमा उजुरी। समस्याग्रस्त सहकारीका ऋणीलाई 7 दिनभित्र ऋण तिरिसक्न सहकारी व्यवस्थापन समितिको अल्टिमेटम। नतिरे सम्पत्ति रोक्का र कालो सूचीमा राख्ने चेतावनी। आगामी मंसिर 16 गते हुने उपनिर्वाचनमा महिला उम्मेद्वार हुने गरी मनोनयन पत्र पेश गर्न निर्वाचन आयोगको निर्देशन। तीन पालिकाको उपप्रमुखमा महिलालाई नै उम्मेद्वार बनाउनै पर्ने। विपद संकटग्रस्त स्थानीय तहलाई 50 लाखदेखि 1 करोडसम्म राहत रकम दिइने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निर्णय। हालसम्म प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 अर्ब 74 करोड जम्मा। र सैन्य सहयोग रोक्ने अमेरिकाको चेतावनीपछि इजरायलले गाजामा बढायो मानवीय सहायताको पहुँच। नाइजेरियामा इन्धन ट्याङ्कर विस्फोट हुँदा 140 जनाको ज्यान गुम्यो। हवस् त, यिनै प्रस्तुतिहरू सँगसँगै समाचारको क्रम अहिलेलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।